एकछिन, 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 एकछिन।
कोषाध्यक्ष कार्यक्रमको उद्घोषकज्यू।
हेलो, गुड मर्निङ गाइज, स्वागत छ मेरो यो फेरि नयाँ। हेलो गाइज, नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि यो मेरो न्यू भ्लगमा। र मैले विभिन्न प्रकारको भिडियो क्लिपहरू कलेक्सन गरेर तपाईँहरूको माझ लिएर आइदिएको छु र मेरो यो भ्लग अन्तिमसम्म हेरेर तपाईँहरूले पनि इन्जोय गरिदिनु होला। र जसले यो मेरो च्यानललाई सब्सक्राइब गरेको छैन, सब्सक्राइब पनि गरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। र तपाईँहरूले सेयर गरेर आफ्नो साथीहरूसम्म चाहिँ जसरी पनि पुर्याइदिनु होला भन्दै तपाईँहरूलाई भिडियोतर्फ नै लानेछु। यो भने चाहिँ खोको छिन्ताङको शहीदहरू मारेको मूर्तिहरू हो। यसमा हामीले अवलोकन गर्दैछौँ र यसमा हामी दुई चारजना हामी साथीहरू भएर सामान्य अवलोकन गरेको यो सानो भिडियो क्लिप हो है। यो चाहिँ अर्ग्यानिक सुन्तलाको बोट। यहाँ कुद्दैछौ।
ए टाउको यहाँ छ।
टाउको उहीँ छ हौ। आयो, उहीँ छ हौ। आयो, आयो, आयो।
नमार्नु, पक्रिएर छोडिदिनु।
यो आयो, आयो, यहाँ फुलिँदैछ हौ। ओ हो, उठ्दैछ।
नमार्नु अनि छोडिदिनु। सर्प त मार्नु हुँदैन नि।
अँ।
माइला त ल के अचम्म डराउँदैन।
आहा, यो हो नि त नि सर्प पक्रिने तरिका त। ए, लगाइ। ए, मामु। ए, एकछिन, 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 एकछिन। एकछिन, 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 एकछिन। एकछिन, एकछिन।
र उहाँले कोचको रूपमा पनि भाइ बहिनीहरूलाई धेरै नृत्यहरू सिकाउनु भएको छ र उहाँको योगदानलाई हामी कहिले पनि भुल्ने छैनौँ भन्दा सम्मान पत्र लिइदिन हुन, स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
यस हाम्रो ठुलो रङ्गचा देउसी।
ताली ताली अलिकति कम्ती भयो जस्तो लाग्यो। उहाँलाई धेरै धेरै तालीले स्वागत गरिदिनु हुन फेरि पनि अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सञ्चालक भीम राईज्यूलाई पनि अगाडि आएर हाम्रो आफ्नो सम्मान पत्र लिइदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम आएको।
पहिलो कार्यक्रम सांस्कृतिक कार्यक्रमको उद्घोषक हुनुहुन्छ उहाँ। उहाँले चाहिँ हाम्रो कार्यक्रमलाई पक्कै पनि सफल पारिदिनु भएको छ। हामी मिलेर सफल पारेको छौँ र यसै गरी उद्घोषक ज्यू नै हुनुहुन्छ हाम्रो ठुलो राङ्चा देउसी भैलो सांस्कृतिक कार्यक्रमको उद्घोषकज्यू। हाम्रो कार्यक्रमलाई भरपुर साथ दिएर दिन रात नभनी नसुती नसुती खटेर उहाँले पनि हाम्रो कार्यक्रमलाई पक्कै सफल पारिदिनु भएको छ।
यताबाट राम्रो आउँछ।
कार्यक्रम सञ्चालकज्यू कमल लिम्बूज्यू, उहाँलाई पनि अगाडि स्टेजमा आएर आफ्नो सम्मान लिइदिनु हुन विनम्र अनुरोध गर्दछु। पक्कै पनि नगइदिनु होला, तपाईँहरू केही समय बसेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। पूर्ण कलाकारहरूभन्दा माथि उहाँले त डान्स कोच पनि सिकाउनु भएको छ। उहाँ त गुरु हो। गुरुलाई तालीले स्वागत नगर्ने? ताली, ताली, ताली है, ताली एकदम। धन्यवाद।
र उहाँलाई सम्मान गरिदिनु होला हाम्रा ठुलो राङ्चा देउसी भैलो कार्यक्रमको अध्यक्षज्यू र कोषाध्यक्षज्यूले चाहिँ उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।
आमा, यो हाम्रो ठुलो राङ्चा देउसी भैलो सांस्कृतिक कार्यक्रमको बिदाईमा यहाँ भव्य मेला लागिरहेछ। कार्तिक होइन, मङ्सिरे मेला। ए कुरा नबुझेको बल्ल मैले बुझेँ नि त। ल ठिक छ, ल कार्तिके मेला भन्दा नि केही चाहिँ फरक चाहिँ पर्दैन। र यसमा तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर गोल्डन वक, खुकुरी रम, लिची जुस, एक्सट्रेम, चुइगम, फान्टा अनि पानीपुरी र त्यसै गरी छ यहाँनिर फ्रुटी, चाउचाउ र त्यसै गरी यहाँ पनि रहेछ हाम्रो सेन्टर बुम, ह्याप्पीडेन्ट, यो अनि यो त अघि भनेको खुकुरी रम पनि।
बात तो सही है। Shut the fuck up.
र त्यसै गरी यहाँ छ पानीपुरीको खोस्टा। र यसमा मैले साउन्ड म्युट गरिराखेको छु किनभने यो मेरो ब्याकग्राउन्डमा एउटा भाइले ट्र्याकमा एउटा गीत गाउँदै थियो र त्यो गीत गाउँदाखेरि यहाँ कपिराइट आउँछ भनेर मैले यसलाई साइलेन्ट बनाइरहेको छु। र हाम्रो दोकानी भाउजू पनि फर्केर मिठो मुस्कान दिइसक्नु भएको छ। र त्यसै गरी यहाँ अर्को हाम्रो भतिजी नै हुनुहुन्छ दिव्या राई, र उहाँले पनि सेवा र ढोग गरेर आफ्नो बिदा लिइसक्नु भएको छ।
सम्मान पत्र लिनका लागि हार्दिक अनुरोध गर्दछु। समापन कार्यक्रम जुन हामीले सञ्चालन गरिरहेको छौँ र हामी हजुरहरूको राखेर पक्कै पनि हजुरहरूलाई कार्तिकको 16 गतेदेखि 29 गतेसम्म विभिन्न ठाउँमा लगेर थोरै ताली बजाइदिनु होला। हामी भाइ बहिनीहरूको नृत्य त पक्कै देखाउने नै छौँ।
आमा तिम्रो दुधको भाँडाले, दुधको भाँडाले पाइनबाट सुख भाँडाले चरे मलमा माया राखिदेऊ भुटेरुमा, माया राखिदेऊ भुटेरुमा।
यस्तो चाहिँ कपिराइट लाग्दैन। त्यही भएर त हान्दैछु।
जा जा भन्छ कहाँ जानु मैले, कहाँ जानु मैले, आँसु थपी बिदाले
टिकटक भन्दा नि यस्तो उतामै लाउँदा नि अन्न अरे।
सबैले चरी मलमा माया राखिदेऊ फुटे रुमालमा, माया राखिदेऊ फुटे रुमालमा।
होइन हौ। अँ।
ल भाइ, सर्ट भिडियो।
कस्तो रहेछ छोरीको कर्म, छोरीको कर्म, जानु पर्यो माया राखिदेऊ रुमालमा, माया राखिदेऊ रुमालमा। जा जा भन्छ केराको पतैले, केराको पतैले, कहाँ जानु र छोरी माया राखेर रुमालमा, माया राखेर रुमालमा। छोरा जस्तै छोरीलाई पढाइदेऊ, छोरीलाई पढाइदेऊ, बराबरी पढाइदेऊ, छोरी माया राखिदेऊ रुमालमा, माया राखिदेऊ रुमालमा। ल यतिकै मैले जाने, के भन्नु मैले।